जय मसीह, गुड आफ्टरनुन, नमस्कार हजुर सम्पूर्णलाई। फेरि पनि अहिले म यो डाँडामा आएको छु। यो गोल्पा डाँडा भनेर भन्छ है। एकदमै शीतल भइरहेको छ। अघिसम्म घाम लागेर चाहिँ उयो भइरहेको थियो है, गरम भइरहेको छ, तर अहिले चाहिँ मजाले शीतल महसुस भइरहेको छ। यहाँ चाहिँ चारैतिरबाट मजाको हावा आउँछ, सिरिरी हावा आउँछ, यसबाट शीतल भइरहेको छ, देख्न सक्नुहुन्छ। अनि डाँडामा आइरहेको छु म है। अझ यस्तो सुन्दरता जग्गाहरू बनाउनु भएको छ परमेश्वरले। जब सृष्टि गर्नुभयो, हामी उत्पत्तिको पुस्तकमा हेर्दाखेरि जब परमेश्वरले बनाउनु भयो, संसार बनाउनु भयो, यो संसार चाहिँ यस्तो सुन्दर बनाउनु भयो नि। अनि सुन्दरमा चाहिँ सुन्दर सुन्दर जग्गामा मानिस जातिलाई परमेश्वरले आज बनाउनु भएको छ। अनि मानिस जातिहरूले चाहिँ आज हामी मानिसहरू चाहिँ परमेश्वरले एकदमै विवेकशील बनाउनु भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले बनाउनु भएको हरेक चिजलाई फेरि मानिसहरूले के गर्छ, आफ्नो विवेकद्वारा हैन, हरेक सुविधाको लागि चाहिँ मानिसले के गर्दछ, त्यो कुरोलाई अझै आर्टिफिसियलद्वारा मानिसहरूले सुविधाको लागि हरेक चिज बनाइरहेको छ है। अनि एकदमै सुन्दर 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 चिजहरू आज भइसकेको छ। तर नेचुरल कुरो चाहिँ आज परमेश्वरले जुन दिनुभएको नेचुरल छ अहिले, त्यसको खोजीमा मानिसहरू धेरै लागिरहेको छ, परिरहेको छ है। त्यो त आर्टिफिसियल भयो। अनि आज खानेकुरादेखि लिएर हरेक कुरामा आज हैन, आज आर्टिफिसियल अनि केमिकल भएको कारणले गर्दाखेरि चाहिँ हरेक मानिसहरूले चाहिँ अहिले अर्ग्यानिकहरू खोज्छ है। अर्ग्यानिक चिजहरूलाई चाहिँ आज धेरैभन्दा धेरै महत्त्व अनि मान्यता दिने गर्छ है। यो पनि हाम्रो आज पर देख्दै डाँडाहरू चाहिँ सबै नेचुरल नै हो है। यसलाई कुनै आर्टिफिसियल गरेको छैन। बाटोदेखि माथि डाँडाहरू देख्दैछ, यो सबै नेचुरल हो। अनि यसै कारणले गर्दा यहाँ भ्यू एकदम राम्रो भएको कारणले गर्दाखेरि धेरै मानिसहरू यहाँ आउने गर्छन्। आज पनि आइरहेको छ। अनि फ्राइडे, स्याटरडे, सन्डे चाहिँ धेरै यहाँ एकदमै स्पेसल ज्यादाभन्दा ज्यादा मानिसहरू यहाँ घुम्न आउँछ है। देख्न सक्नुहुन्छ यो गाडी, यो रोड देख्दैछ, यसमा रोडमा दुवै साइड धेरैभन्दा धेरै पार्किङहरू हुन्छ है, रोकिरहेको हुन्छ। मानिसहरू घुम्न आउँछन् है, मधेस साइडबाट, प्लेन साइडबाट धेरैभन्दा धेरै है आउने गर्छन् है। एकदम रमाइलो गर्ने गर्छन्, उहाँहरू आउँछन्, घुम्छन्, जान्छन् है। अनि तर घुमेर आउने जति पनि है दर्शकवृन्दहरू छ, उहाँलाई चाहिँ म यही भन्न चाहन्छु, घुम्दै आउँदै है जति पनि खाएको, जति पनि जुन कचडाहरू छ होइन, बोतलहरू भयो, प्लास्टिकहरू भयो, कागजहरू भयो, एभ्रिथिङ कुनै पनि तपाईँहरूले है त्यो चाहिँ डस्टबिनमा लगाइदिने म है यस भिडियोबाट आह्वान गर्न चाहन्छु है। किनभने यो तपाईँ हामी बस्ने जग्गा हो है, सबै जग्गा घुम्ने जग्गा हो होइन। अनि आज त्यो एकले दुई, आज मैले फ्याँकेँ, भोलि अर्कोले आएर फ्याँक्छ है। त्यो टिप्ने प्रोसेस छैन भने त्यसमा यो डाँडामा धेरैभन्दा धेरै त्यसरी पोल्युसन खराब हुन्छ है, पोल्युसन खराब हुन्छ। अनि जग्गामा, बस्ने जग्गामा धेरै प्लास्टिक बोतलहरू हुन्छ। अनि यस्तो हुँदाखेरि चाहिँ यहाँ धेरैभन्दा धेरै किचड अनि र ड्राई गार्बेजहरू धेरै भएको कारणले गर्दाखेरि जग्गा जुन आज घुम्ने जग्गा छ त्यसको सो नै के भएर जान्छ, ड्यामेज भएर जान्छ है। अनि यसै कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई म जतिजना टुरिस्टहरू आउनुहुन्छ है, उहाँहरूसँग पुऱ्याइदिनु होला है। यो जग्गामा चाहिँ तपाईँहरूले जति घुम्न आउनुभएको छ सबैले है, त्यो एउटा गार्बेज त्यहाँ पर गार्बेज छ है, त्यो गार्बेजमा तपाईँहरूले फ्याँकिदिने म अनुरोध गर्दछु है। हुन्छ, यो भिडियो कस्तो लाग्छ हजुरहरूलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला।